एकदम।
ये तो घर के लिए उतर अपने घर के लिए।
अरे भाई, वो दाई भी आ गया। इधर आ।
मुक्तिनाथको दर्शन भनेको तेस्रो पटक हो। म प्राय हरेक 2-2 वर्ष 3-3 वर्षको फरकमा आउने गर्छु। तर यहाँको चाहिँ म अहिले चाहिँ काठमाडौँबाट, मेरो चाहिँ काठमाडौँ इमाडोल महालक्ष्मी नगरपालिका। म पेसाले इन्जिनियर। मेरो चाहिँ तर मेरो घर चाहिँ सुदूरपूर्व पाँचथर हो। म धरेन्द्र आङदुम्बी लिम्बू। म यहाँ विशेष गरेर चाहिँ यहाँको भौगोलिक र यहाँको मुक्तिनाथ बाबाको अलि भक्त भएको कारणले चाहिँ म हरेक 3-3 वर्ष 4-4 वर्षमा आउने गरेको छु। र अहिले पनि म यहाँ यतिखेर म यहाँ आएर दर्शन गरिसकेको छु। तर अहिले यहाँको व्यवस्थापन चाहिँ अत्यन्तै राम्रो लाग्यो। व्यवस्थापन निकै खुसी लाग्यो यहाँ देख्दाखेरि। कोही पनि त्यसरी आफ्ना आफन्त भनेर भित्र छिराएका छन् मान्छे, भक्तजनहरू भिडभाड छ, तर पनि व्यवस्थापन समितिले चाहिँ अत्यन्तै राम्रो व्यवस्थापन गरेकोमा म अत्यन्तै खुसी छु। अलिकति अझै त्यति अलिकति सफा सुग्घर हुनुपर्ने र अलिकति त्यो अझै पनि त्यो त्यति सम्पन्न त्यति पर्याप्त मात्रामा देखिँदैन। र विशेष गरी भक्तजनहरू बिहानै आएको, बिहानै 5:30-6 बजीतिर नै यहाँ भिडभाड हुन्छ। अब मन्दिर चाहिँ अलिक चाँडै खुलिदिएको भएदेखि अलिक सहज हुन्थ्यो भक्तजनहरूको लागि भन्न चाहन्छु। विशेष गरी मैले गुनासो बजारमा बुझ्दाखेरि चाहिँ भक्तजनहरू चाहिँ कसो भने अलिकति अत्यन्तै महँगी र जुन मन खुसी पैसा लिने होइन, होटल चार्ज, फुडिङ चार्ज, त्यसको पनि अलिकति व्यवस्थापन भए ठिक हुन्थ्यो। र अर्को कुरो चाहिँ कसो भने मेन कुरो यो व्यवस्थापन समितिले चाहिँ यो मन्दिर चाहिँ अलिकति छिटो खोलिदिएर अलि चाहिँ फास्ट छिटो छिटो गरेर भक्तजनहरूलाई चाहिँ अलिक छिटो
पूजाआजा।
निकाल्नु पाएदेखि सजिलो हुन्थ्यो भन्न चाहन्छु।
अहिले मुक्तिनाथ मन्दिरमा आजभोलि मौसम पनि एकदमै अनुकूल भएको हुँदा धेरैभन्दा धेरै तीर्थयात्रीहरू आउनु भएको छ, दर्शन गरिराख्नु भएको छ। यो सिलसिला लगभग चैतको औँसी जुन चैतको 15-16 गतितिर परेको त्यति बेलादेखि चाहिँ निरन्तर रूपमा मुक्तिनाथमा दिनको हजारौँ चाहिँ दर्शनार्थीहरूले दर्शन गरिराख्नु भएको छ। उत्साहपूर्ण सहभागिता छ। मुक्तिनाथ विकास समितिले स्रोत साधन र उपलब्ध भौतिक अवस्थिति लगायतका भौतिक संरचनाहरूलाई अधिकतम उच्चतम प्रयोग गरेर स्वयं हाम्रो अध्यक्षज्यू श्रीमान विष्णुप्रसाद भूषालज्यू, प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा अहिले मन्दिरमा विगतका वर्षहरूमा भन्दा केही चाहिँ उत्कृष्ट कामहरू भइरहेका छन् जस्तो मलाई लागिरहेको छ। हाम्रो प्राङ्गण विस्तारदेखि ल्याएर यो चाहिँ ठाउँ ठाउँमा टेन्टहरू राख्नुदेखि ल्याएर स्वयंसेवक गत सालको तुलनामा हामीले 10 गुणा बढाउनु भएको छ। अध्यक्षज्यूले, हरेक खाले चाहिँ समस्या समाधान गर्नको लागि आफ्नो स्वास्थ्य समस्याहरू, लाइनमा हुने समस्याहरू, जानकारी चाहिँ जुन हुँदै थिएन पहिला, त्यति धेरै स्वयंसेवकको अभावमा
मेरा गुफा नहाने के लिए गए थे। अरे नहाने के लिए गए थे।
हरेक कुराहरूलाई चाहिँ नि हिजोका दिनहरूभन्दा त्योभन्दा चाहिँ नि राम्रो गर्नका लागि प्रयास चाहिँ मुक्तिनाथ विकास समिति एकदमै युद्धस्तरमा गरिरहेको छ।
अरे नहाने के लिए गए। पल्टो नागा, पल्टो नागा।
यसलाई अझ अगाडि बढाउँदै हुनुहुन्छ सुरेश साहबले,
चलिए चलिए आगे चलिए।
त्यसको लागि चाहिँ उहाँ चाहिँ यसका लागि ठुलै योगदान दिनुभएको छ। अहिले मन्दिरमा चाहिँ सरसफाइ कर्मचारी, शौचालयमा छुट्टै विशुद्ध शौचालयमा सफा गर्ने मान्छेहरूदेखि लिएर हरेक चिजहरूमा हाम्रो चाहिँ नजर पुगिरहेको छ। हाम्रो चाहिँ स्रोत साधन र भौतिक संरचनाहरूले भ्याएसम्म हामीले यसलाई अधिकतम प्रयोग गरेर बढीभन्दा बढी सुविधा प्रदान गरिरहेका छौँ जस्तो लागिरहेको छ। बृहत चाहिँ कपडा बदल्ने कोठाहरू बनिराखेका छ, यहाँ अन्डरग्राउन्ड चेन्जिङ रुम बनिराखेको छ। त्यस पछाडि चाहिँ भएका पुरानो भौतिक संरचनाहरूको जीर्णोद्धार हुने कामहरू भइरहेका छ। शौचालयको सङ्ख्या अहिले पनि 10-12 छ, यो पनि अपुग जस्तो देखिराखेको छ। त्यो भएर यसको सङ्ख्या पनि वृद्धि हुँदैछ। र मन्दिरमा चाहिँ हुने जुन स्वास्थ्य जुन शिविरहरू थियो, जुन सामान्य स्वास्थ्य क्लिनिक थियो पहिला, त्यसको पनि क्षमता दोगुना गरिराखेका छ। यो यता ढुङ्गा छपाउनेदेखि लिएर हरेक धेरै कुराहरू छन् अहिले हाम्रो। यो कतिपय कुराहरू पुरातत्व विभागबाट अनुमति लिएर गर्न पर्ने हुँदा आफ्नो हिसाबले मन लागे अनुसार काम पनि गरिराख्ने अवस्था हुँदैन। अहिले हाम्रो चाहिँ सम्माननीय अध्यक्षज्यूबाट यसका लागि हरेक कामहरूका लागि एकदमै सकारात्मक पहल र रिजल्ट पनि दिइराख्नु भएको छ, भइ नै राखेको छ। अहिले धाराहरू लगायत हरेक ठाउँहरूमा काम भइरहेको छ।